तीर्थस्थल है। हामी चाहिँ बराह क्षेत्र धाममा हामी प्रवेश गर्दैछौँ, होइन? अब हामी दर्शन गरेर फर्किने बेलामा छौँ। हामी चाहिँ अहिले काठमाडौँ ब्याक हुँदैछौँ। थकित भइएछ, भ्लग बनाउनु अल्छी लाग्न थालेछ। अब चाहिँ गएदेखि बनाएको, आएदेखि बनाएको भनेपछि अब लास्ट लास्ट हो यो भनेको चाहिँ अब बनाउँदै गइयो। भिडियो धेरै भइसक्यो होला सायद मेरो विचारमा, धन्न थामिरहेको छ यसले पनि। यहाँ पहिरो पनि गएछ यहाँबाट, गएछ। यो चाहिँ बराह क्षेत्रको चारधाम, पहिलो धरतीको पहिलो धाम। जाने बाटो पनि यही हो। आइपुगेर धरतीको पहिलो धाममा यस्तो यस्तो पहिरो गइरहेको छ यहाँनिर। पुरै पहाडको बिचबाट पहाड चिरेर हामी जाँदैछौँ। दर्शन त्यसै पाइन्छ यहाँ। माथि पनि बाटो बनाएको छ, बाटो बनाएको छ। ए, कोशी नदी। धरतीको पहिलो धाममा हामी चाहिँ अब दर्शन गर्न आएका छौँ। हामी ग्याङ छौँ, धेरैजना, चार पाँचजना छौँ। धरतीको भाइ, ल यो अब त धरतीको पहिलो उसमा केही बोल्नु पर्यो, केही भन्नु छ भने भनिहाले।
सबै ठिक छ। मैले आएर दर्शन पनि गरेको थिएँ। त्यो एउटा ढुङ्गा छ, यसरी उचाल्न सकेपछि त भाग्यमानी हुन्छ अरे।
ए, म उचालिदिन्छु।
उचाल्न।
ल, हामी धरतीमा गर्न आएको।
चिसो पो हुँदो रहेछ त।
राजा? धरतीको पहिलो धाम हामी प्रवेश गर्दैछौँ, जाँदैछौँ।
के भाइ? डोजर? कहाँ छ डोजर? सबै उयो।
हाम्रो भाइ फेरि डोजर भन्दैछ यहाँनिर। सबैलाई डोजर भन्दो रहेछ फेरि यसले चाहिँ। मन्दिर हिँडेको केटाहरू यस्तो दौडिनु डर लाग्ने तरिकाले। है। मन्दिरको प्रवेशद्वारतिर जाँदैछौँ।
दादा पुग्छ हौ।
यो दादामा पुगिसक्यो। ल। श्रीमद् भगवत सप्ताह ज्ञान गएको भइरहेको छ। 100 करोडको दीप प्रज्वलन गरेको रहेछ। चारधाम पहिलो मिना दिदीको होटल एन्ड लज। ल। बराह क्षेत्रको पहिलो, बराह क्षेत्र पहिलो धाम भनेको चाहिँ जय धरती, जय धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम। ल, हामी आयौँ। तर मन्दिरभित्र प्रवेश गर्दा त्यसै पनि आनन्द फिल हुने कि, रमाइलो लाग्ने, आनन्द लाग्ने, मान्छे आनन्दमय हुने, धेरै राम्रो तरिकाले फोटो खिच्ने ठाउँ। ल। भगवान् ज्ञानी अन्जान, अन्जान।
भित्र जाने हो। मलाई आएन नि त।
जाऊ, दर्शन गरेर आउनु त, भित्र जाऊ, दर्शन गरेर आउनु त।
कुन ढुङ्गा चलाउने भाइ तैँले?
जस्तो जे जस्तो हो भने मन्दिरको वरिपरि आयो भने चाहिँ मन चाहिँ शान्त हुने, आनन्द लाग्ने, प्रफुल्ल लाग्ने। यो चाहिँ कोशी नदी हो यो। अब यो कतिवटा कोशी मिलेर चाहिँ पछि गएर बन्छ, सप्तकोशी बन्छ। त्यो सप्तकोशी मध्येको एउटा कोशी यो पनि हो, वराह क्षेत्रमा पर्ने यो धरतीको पहिलो धाम। राम्रो।
पानी।
ल कहाँ ढुङ्गा उचाल्ने?
त्यही त, यतै कता थियो त।
यति राम्रो ठाउँ छ ल।
अब खुट्टाले हिँड्ने ल।
धरतीमा आएपछि त्यसै पनि खुसी हुने मान्छे, यस्तो मान्छे बसेका हुन्छन्। धेरै राम्रो एरिया ठाउँ रहेछ त्यति एकदम। यो दर्शन गरेर फर्किँदैछौँ हामी चाहिँ। हामी चाहिँ फर्किँदैछौँ अब। अब चाहिँ सिधै काठमाडौँ। अब उत्रेर खाना खान लाग्यो यहाँ। हल्का खाजा नखाइ नहुने भयो। सबैजना भोकाए, केटाकेटी पनि भोकाए। यहाँ यस्तो खालको पार्क पनि रहेछ, बच्चाहरूलाई खेल्नको लागि आनन्द खालको पार्क पनि रहेछ। ए दाजु रोहिणी रियान, ल यहाँ बसेर खाना पनि मिल्दो रहेछ। राम्रो रहेछ रेस्टुरेन्ट। खाना खानु भयो भने खाजा खानु भए पनि मजा आएको ठाउँ रहेछ। सबै फुलै फुल फुलै फुल भरिएको भरिपूर्ण। अब यहाँबाट खाजा खाएर अनि यहाँबाट फिलिली कुदिहाल्ने होला।
म खाँदैन नानी।
राम्रो रहेछ होटलमा यहाँ आएर बसेर खाइयो। के भन्दै थिएँ, काठमाडौँ 272 किलोमिटर यहाँदेखि रहेछ, मिर्चैया 77 किलोमिटर, विमान 101 किलोमिटर, ओखलढुङ्गा 137 किलोमिटर। भनेपछि सबैभन्दा बढी भने काठमाडौँ रहेछ यहाँबाट। ल भनेपछि अहिले हामी खाजा खाएको ठाउँलाई चाहिँ के भन्छ? काठमाडौँ बगैँचा बगैँचा रेस्टुरेन्ट। ठ्याक्कै यो ठाउँलाई के भन्छ?
हजुर, यो गाईघाट गइदिनु।
यो ठाउँलाई के भन्छ? गाईघाट न्यु रोड। ल यति राम्रो फुल पनि रहेछ यहाँनिर। एकदम बगैँचा रेस्टुरेन्ट, रेस्टुरेन्ट नाम चाहिँ बगैँचा रेस्टुरेन्ट। कोहीलाई आउँदाखेरि खानु पऱ्यो भने यो बगैँचा रेस्टुरेन्ट बस्नु धेरै राम्रो लाग्यो मलाई चाहिँ है। ल बगैँचा रेस्टुरेन्ट गाईघाट। यताको फुलबारी त्यस्तै छ, एकदम राम्रो रहेछ। ल जनताहरू खाजा खानलाई तयार भएर बसेका जनताहरू है, भोकले प्याक प्याक भएर बसेका जनताहरू। अर्को कहाँ गयो फेरि? अर्को चाहिँ टोयलेट। खाना पनि मिठो लाग्यो क्या यहाँको होइन। यो चाहिँ चाउचाउको सुप हो। चाउचाउको सुप खाँदाखेरि मिठो लाग्यो। भाइ यो तेरो चना कस्तो छ?
चना सुक्खा भएको छ धेरै।
तपाईँले पनि खानु भन्नुभएको थिएन?
खान्छु।
फेरि खानु नि।
मैले पनि भनेको थिएँ एउटा।
फेरि भनेको
भाइ तँलाई कस्तो लाग्यो? होइन अघि भनेको थियो।
अलिक अगाडि कम भएछ अब।
कागती कम भएको छ केमा?
अलिक सुक्खा ड्राई यो चनामा क्या।
ए चनामा अलिक सुक्खा, अलिकति सुक्खा चाहिँ भएको छ होइन, हल्का फुल्का, तर पनि अब यसलाई मिलाएर चाहिँ बनाउनु पर्नेछ। खाइदिउँ गाइस।
राख्नु केही मात्रामा।
धेरै राम्रो बस्ने ठाउँ राम्रो, बगैँचा राम्रो, फुलबारी राम्रो, खानेकुरामा चाहिँ अलिकति चाउचाउ चाहिँ राम्रो, सुप चाहिँ मिठो लाग्यो मलाई पनि, अलिक पिरो लाग्यो, नो प्रब्लम, तर पनि
आउनु। खोइ गयो त्यो। हात धुन गएको थियो।
सुप
बाबु आउनु।
कम्प्लेन केहीमा पनि छैन, तर चना अलिक सुक्खा भयो त्यति मात्रै हो।
हजुरले एउटा
अलिक ड्राई भएको छ चना चाहिँ के
फ्राई हजुरहरूले ग्रेभी भन्नुभएको एकदम बेस्ट हुन्थ्यो सर।
अलिक। खाना खाजा खाएर चाहिँ अब हिँड्यौँ हामी।
खाना खाएकै पैसा तिर्यो।
खाजा पनि खानाकै पैसा तिर्यो, त्यो चाहिँ दुःख लाग्यो। दुई तिनवटा चना र कफी एक दुईवटा खाएको थियौँ, झन्डै 1500 जान्छ तिरेर आइयो। यो चाहिँ गलत गरियो। भाइ तँलाई कस्तो लाग्यो? त्यो बढी तिरेको भएन?
चित्त बुझेन, छिरिहाल्यो होइन।
छिरिहाल्यो, मुसुक्क हाँसेर फसाइदिए।
खाइहाल्यो नसोधिकन। अलिकति पाउँछ।
मुसुक्क हाँसेर फसाइदिए।
एक टाइममा गयो।
खाना खाएर हिँडेको थियौँ, फर्किँदैछौँ हामी चाहिँ अब गाइजो फर्किँदैछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू हो, यसपालिको भोट केमा?
सूर्यमा। ल कस्तो सूर्यमा आयो यार।
यसपालिको भोट हामी फर्किँदैछौँ। हामी चोकतिर चोकतिर सोल्टियो, अब चोकतिर चोकतिर हामी फर्किँदैछौँ। 87, 90, 87, 90, 100 कुदाएर हामी कुदिरहेको छौँ यहाँ। यस्तो हुँदा पनि अगाडि अझै पनि बाँकी छ। 35% चाहिँ कट्यो होला, 40% कट्यो, 60% अझै बाँकी छ काठमाडौँ पुग्नलाई।
चारजनाले ल्याइदिन्छौ।
के अरे?
हजुर खाइदिन्छ
के हो यो?
के हो? यो त अमिलो हुन्छ है।
के दियो भाइले? यो चाहिँ के हो भन्न? आवाज नाम भन्न, नाम के? गोली, हिङगोली? छ्या, यो त भात खाएपछि खाने हो नि त।
यो अमिलो के गर्नु
ल भर्खर आएको।
ए ल ल, हामी खानालाई
ए ल, हामी खाना
भर्खर भेट भने।
ओए टुले, ए टुले,
हेलो भन्नु, हेलो गाइस भन्नु।
आची बाटोमा हगेर आची आची भन्दो रहेछ। ल बोल बना भाइ, मिलाएर गर्न भाइ, म मात्रै हिँड्ने क्या। ल
हाम्रो सिन्धुलीमा भेट भयो।
भेट भयो, सिन्धुलीमा भेट भयो, अहिले आएर खाखान ठाउँमा भेट भयो। उहाँदेखि हामी आउँदाखेरि चाहिँ कोही पनि भेट भएको छैन, यहाँ आएर भेट भयो। सब सँगसँगै हुन्थ्यो होला, तर आउँदाखेरि चाहिँ कस्तो भने 1 घन्टाको फरक पऱ्यो नि त। हामी मन्दिरतिर गयौँ,
1.5 1 घन्टाकै फरक पऱ्यो, किनभने हामी आधी घन्टा त टायर फेर्नै लाग्यो कि, नयाँ टायर फेरेको नि त,
एक घन्टा टायर फेर्न लाग्यो।
त्यही भएर भेट भएछ आज।
अनि त्यही भएर मात्रै भेट भएको न त
त्यही भएर
भेट हुँदैन।
हामी त कहाँ पुग्थ्यौँ।
आउँदै भेट भयो भने त्यति बेला टाढा हुन्थ्यो हामी पनि।
तर होइन, हजुरहरू खाजा खाइसक्नु थियो नि त, हामी खाजा खाने ठाउँमा भेटेको क्या।
ए
आज हामीले कम्ता महँगो खाना खाएको हो त।
कति
1400 अरे हौ खाजा पनि।
के के खाइछौ 1400 को?
होइन, त्यो
चना अन्डा एउटा चाउचाउ र अनि ब्रेड खाँदाखेरि 1400 अरे।
अब त्यसो भने खाना नखाने।
ए आज हामीले फ्रीमा खाना खाएको।
आज खाना खुवायो फ्रीमा?
खाएको होइन, यसले चिकन खाजा भनेको होइन, अनि टोकन दुइटा दियो क्या, अनि चारैजना खाइदियो।
के मैले होइन चिकन खाना खानु भने होइन। गऱ्यो स्याबास।
यसलाई एकचोटि समातेको रहेछ म यो कपाल
ओइ सानो भाइ, सानो भाइ के छ?
निक्लिनु होला। यहाँ पनि अहिले भाइको यसको पनि स्वेटर झरेर मैले थाहा पाइनँ, हेर्नु भर्खरै। अहिले फेरि फर्केर जाँदा यहाँ भेट्यो
यसलाई नछोड है।
अनि हजुरको कालो ज्याकेट चाहिँ खै?
भनेपछि यस्तो पनि हुनसक्छ। कालो ज्याकेट तैँले बोकेर ल्याइदिन दादाको ओछ्यानमा थियो।
हजुरको कालो ज्याकेट खै? खै कालो ज्याकेट?
उयो सबै उतै रहेछ। म त सब हामी फर्किने क्रममा हेर्दाखेरि देख्दाखेरि जाँदाखेरि प्रायः देखिएन रहेछ सायद।
यहाँ छ है।
फर्किने क्रममा देखेको बाटोहरू जाँदा पनि देखेको, तर खिच्न राम्रो पाइएन रहेछ, बिर्सेछु भनौँ न।
बिर्को खोइ भाइ यसको अलिक साइडमा बस न चाची। नलगाउनु नलगाउनु निकाल्नु। किन हो? रियान।
ओहो ओहो ओहो, ल यो माथिको बाटो, हामी जाने गाडीको बाटो ठेक्कीको
के
बनाएर खाला
अहिले पो याद आयो।
के अरे
सिचुएसनै भएन कि।
ल कस्तो राम्रो छ यहाँको सिन। आमा
यो सिसा खोलेको रहेछ गर्नु
खोलेन
अनि राम्रो देख्छ।
खुलेन खोइ, अगाडिको खोलिदिउँ। ओ माथि जान्छ गाडी, ल यो सबै गाडी गइरहेछ। आहा यस्तो राम्रो। अब यहाँ त्यस्तै छ है।
मामा एकचोटि त इटाली जाँदाखेरि पानी परेर माथि लगेरै राख्नु
के भयो?
यसलाई सेल्फी डाँडा भन्दो रहेछ।
ऊ कमेन्ट गर्यो नि। छोड्दै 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 छोड्दै।
कसले चाहिँ गरेको? गढी डाँडामा आइपुगेको छ हामी अहिले। गई ल गढी डाँडा राम्रो रहेछ सेल्फी डाँडा। लु गाइस, यही हो सेल्फी डाँडा। सेल्फी हान्न केटा हो, सेल्फी हान्न भाइ।
गढी डाँडा रे, गढी डाँडा।
गढी डाँडा, गढी डाँडा, यो चाहिँ सेल्फी डाँडा भन्छ यसलाई चाहिँ। ओहो पुरा धुम्मेको छ र केही देख्दैन।